हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईले सोध्नुभएको जिज्ञासाको समाधान दिने प्रयास गर्दैछौँ। हामीलाई शारदा भनेर लेख्नुहुन्छ। 2052 साल असार महिना 17 गते अनि 10 बजेर 30 मिनटको जन्म समय हो, बिहानको जन्म समय हो, ओखलढुङ्गाको जन्म समय। र यो जन्म समयले के बताएको छ भने राशि आउँदैछ कर्कट राशि, नामको सुरुको अक्षर आउँदैछ डु. आज हामीले यो चिना हेरेको बेलामा तपाईको उमेर हुँदैछ 29 वर्ष 8 महिना 24 दिन भएको छ भने अहिले चल्दै गरेको दशा चाहिँ शुक्र महादशामा गुरु बृहस्पतिको दशा चल्दैछ, पिङ्गला महादशामा पिङ्गलाकै अन्तर्दशा चल्दैछ। शास्त्रले के भन्छ यसका बारेमा हामी कुराकानीमा जोडिने प्रयास गर्छौं। तपाईको जन्ममितिका आधारमा लग्न भन्ने कोठामै मंगल बसेका छन्, यिनले मांगलिक दोष भनेर बताउँछन् भने पराक्रम भन्ने कोठामा राहु बसेका छन्। बृहस्पति ग्रह एक्लै छन् यो चतुर्थ स्थानमा, एक्लो निर्णय हानिकारक भनेर बताउँछ। तपाईले जीवनमा ठुल्ठुला निर्णयहरू गर्नु पर्दाखेरि बुवालाई सोधेर, काका बडीबालाई सोधेर काम गर्नुभयो भने विशेष राम्रो रहन्छ, किनभने बृहस्पतिको दृष्टि पूर्ण दृष्टि पूर्ण फलदायी हुन्छ भनेर बताइन्छ भने त्यहाँबाट आएको सल्लाह सुझाव राम्रो हुन्छ। शनि ग्रह स्वगृही रहेर सप्तम स्थानमा रहेका कारणले गर्दा केन्द्रमा रहेको शनि ग्रहले पञ्चमहापुरुष योग अन्तर्गतको सस पञ्चमहापुरुष योग बनाएको छ। तपाईलाई धातुसँग, फलामसँग, सवारी साधनसँग, IT information टेक्नोलोजीसँग, ग्याजेट्सहरूसँग, प्रविधिसँग तपाईले साह्रै धेरै काम गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईका लागि आमाले दिएको रुपैयाँ पैसा, श्रीमानको रुपैयाँ पैसामा तपाईले आफ्नो पैसा मिसाएर केही व्यापार व्यवसाय गर्नुभयो भने विशेष सफलता हासिल गर्न सक्नुहुन्छ, विशेष छलाङ मार्न सक्नुहुन्छ। यस्तो किसिमको अवस्था रहेको छ भने शुक्र ग्रह र सूर्य ग्रह सँगै बस्दाखेरि यो आय भन्ने कोठामा बसेका छन्। यस्तो हुँदाखेरि सूर्य र शुक्र चाहिँ आँखाको कमजोरीको कारक भनेर बताइन्छ। यो कुरालाई विशेष विचार गर्नुपर्छ। अहिले चल्दै गरेको दशा अन्तर्दशाको फललाई हेर्ने हो भने शुक्र ग्रह राक्षसको परामर्शदाता ग्रह हो भने बृहस्पति ग्रह चाहिँ देवताको परामर्शदाता ग्रह हो। यो दुईटै परामर्शदाताले एकैचोटि तपाईको दिमागमा कुराहरू दिँदाखेरि मूलतः कन्फ्युजन हुने, के गरौँ, कसो गरौँ, यो गरौँ कि ऊ गरौँ, देशमा बसौँ विदेश जाउँ, जागिर खाउँ, व्यापार गरौँ, के गरौँ भन्ने यस्तो अवस्था रहन सक्छ। लगभग दिग्बली सूर्य हुन आँटेका कारणले गर्दा जागिर, सरकारी जागिर तपाईका लागि विशेष राम्रो रहन्छ। मध्याह्नको समयमा जन्मिएको व्यक्तिका लागि दिग्बली सूर्य यसरी बताइन्छ। र सँगसँगै शुक्र ग्रह र बुध ग्रह नजिक नजिकको अवस्था छ। लगभग बुध ग्रह 26 अंशमा, शुक्र ग्रह 2 अंशमा, भनेपछि 24 अंशको मात्रै अन्तर भयो। तपाईको शेयर बजार, बैंक वित्तीय संस्था अनि कमर्स विषय पनि राम्रै अन्तर्गतमा पर्दछ तपाईका लागि। र शुक्र ग्रह र गुरु ग्रहको अन्तर्दशाले गर्दा 80 सालको 9 महिनाको 9 गतेदेखि 83 सालको 5 महिनाको 9 गते भित्रमा यो महादशामा यो अन्तर्दशा चल्दैछ। शुक्र महादशामा बृहस्पति अन्तर्दशा चल्दैछ। यस्तो हुँदा शास्त्रले कसरी बताएको छ यो कुराकानी खोज्ने प्रयास गर्छौँ। यस्तो अवस्थामा तपाईले सावधानीपूर्वक काम गर्ने हो भने अथवा शुक्रको मन्त्र पढ्दै बृहस्पतिको मन्त्र पढ्दै काम गर्ने हो भने जीवनमा सफलता हासिल हुन्छ। यो कुराकानी रहेको छ भने शुक्र ग्रहमा बृहस्पतिको अन्तर्दशा चल्दाखेरि शास्त्रले बताएको छ धन वस्त्र व्यवसाप्तिम धर्माचारम सुखावहम स्त्री सुतार्तिम च वैषम्यम गुरौ शुक्रदशान्तरे यसरी बतायो। शुक्रको दशामा गुरु बृहस्पतिको अन्तर्दशा पर्न गएको छ भने धन, कपडा, गरगहना प्राप्त हुन्छ, धर्म कर्ममा मन जाने हुन्छ, सुख प्राप्ति हुन्छ, स्त्री पुत्रलाई कष्ट विषमता हात पर्छ भनौँ। तपाईसँग आश्रित हुने स्त्री, स्त्री जाति वा पुत्रहरू, सन्तानहरूमा केही कष्ट विषमता लाग्छ भनेर बताउँछ अहिलेको समयमा। यो अवस्थामा के गर्ने, उपाय के गर्ने भनेर शास्त्रले बताएको छ। तद्दोष परिहारार्थम महामृत्युञ्जयम चरेत यसरी बताएको छ। महामृत्युञ्जयको मन्त्रको जप गर्नुभयो भने यस किसिमका दोषहरू रहँदैनन् भनेर बृहत पाराशर होरा शास्त्रले 61 अध्यायको 51 श्लोकमा बताएको छ। बाधा शान्तिका लागि मृत्युञ्जयको जप गर्नुपर्दछ भनेर यसरी बताएको छ भने सँगसँगै अहिले चल्दै गरेको तपाईको योगिनी दशा अन्तर्गतमा हेर्ने हो भने पिङ्गला महादशामा पिङ्गलाकै अन्तर्दशा चलेको छ। पिङ्गलामा पिङ्गला अन्तर्दशा चल्दा के हुन्छ शास्त्रले बताउँछ।
पिङ्गला स्वदशा प्राप्ता रुक्षोक व्यसनातिदा मानसोद्वेग सन्ताप क्लेश भ्रमणदाम मता, यसरी बताउँदो रहेछ। यो कुरा तपाईले विशेष विचार गर्नुपर्ने कुरा हुन्छ। पिङ्गलामा पिङ्गलाको अन्तर हुँदा रोग हुन्छ, शोक हुन्छ, व्यसन भनेपछि खानपान राम्रो हुँदैन, दुर्व्यसन व्यसनसँग जोडिएर कुराकानी गर्दैछ, उद्वेग हुन्छ, के गरौँ कसो गरौँ जस्तो हुन्छ, सन्ताप हुन्छ, अनि एउटा चिन्ता जस्तो हुँदो रहेछ, क्लेश भनेको झगडा जस्तो हुन्छ, भ्रमण गराउँछ भनेर बताएको छ। यो अवस्थालाई व्यवस्थापन गर्नका लागि शनिबारको दिनमा चराचुरुङ्गीलाई चारो दिएर काममा अगाडि बढ्नुभयो भने तपाईँका लागि विशेष राम्रो रहन्छ, यो कुरा रहेको छ। र सँगसँगै स्वास्थ्यको मालिक ग्रह तपाईँको शनि ग्रह भएका कारणले गर्दा शनि ग्रह स्वगृही छ। ठुलो स्वास्थ्यमा असर तपाईँलाई लगभग अहिलेको समयमा आउँदैन, यो कुरा रहेको छ भने पारिवारिक सम्बन्धलाई हेर्ने हो भने मात्रै माङ्गलिक दोष रहेका कारणले गर्दा श्रीमानसँग पारिवारिक अवस्थामा केही खटपट हुन्छ कि भन्ने संकेत गर्दछ। त्यो खटपटको लागि पनि तपाईँले विवाह गर्नुभन्दा अगाडि एउटा विवाहको दोष कटाउने पूजा विधि हुन्छ। यसलाई केटीका लागि गरिने उपचार पद्धतिमा कुम्भ विवाह नाम गरेको पूजा हुन्छ। कुम्भसँग घटासँग पहिलो विवाह गर्ने, दोस्रो विवाह मात्रै मान्छेसँग गर्नुभयो भने विशेष राम्रो हुन्छ। यति कुरा तपाईँले अपनाउनु भयो, जीवनमा हृदयङ्गम गर्नुभयो, चलाउनु भयो भने राम्रो हुन्छ। अहिले तत्कालको लागि बृहस्पति ग्रह, जुन जुन ग्रहको दशा अन्तर्दशा चलेको छ त्यो ग्रहको पूजा पाठ मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले पिङ्गलाको मन्त्र ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसिद्ध फट स्वाहा यो मन्त्र पढ्न सक्नुहुन्छ। ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसिद्ध फट स्वाहा यो मन्त्र पढ्न सक्नुहुन्छ। र सँगसँगै ग्रह दशा अन्तर्गतमा तपाईँले अहिलेको समयमा शुक्रको दशा र बृहस्पतिको दशाको शान्तिको लागि मन्त्र पढ्न सक्नुभयो भने शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः अनि द्राम द्रीम द्रौम स शुक्राय नमः, यो दुईटा मन्त्र विशेष राम्रा मानिन्छन्। र सँगसँगै बृहस्पतिको मन्त्र ओम ग्राम ग्रीम ग्रौम स गुरवे नमः अथवा ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँका लागि विशेष राम्रो रहन्छ। दिन सोचेको काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीसँगबाट तपाईँले निःशुल्क रूपमा चिना कुण्डली वास्तु साहित्य मुहुर्त यसरी हेराउन चाहनुहुन्छ भने हाम्रो तुलसी गुरु अथवा ज्योतिष विज्ञानमा रहेका कुनै पनि भिडियोलाई तपाईँले आफ्नो फेसबुकमा पब्लिक सेयर गरेर हामीलाई स्क्रिनसट पठाउनु भयो भने हामी आगामी दिनमा तपाईँको पनि यसै गरी व्याख्या विश्लेषण गरेर तपाईँलाई पठाउनेछौँ र युट्युबमा राख्नेछौँ।
ठिक छ, ल जय जय हो, जय जय होस्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? सामाजिक काममा पनि संलग्न रहेका छौँ हामी, यो गऱ्यौँ भनेर भन्दैनौँ, गोप्य ढङ्गमा राख्ने कुरा हो। तर हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने हामी विशेष गरेर अनाथ आश्रम अनि दृष्टिविहीन साथीहरू, दृष्टिविहीन महिलाहरूका लागि केही गर्छौँ, लगेर सिधै तपाईँसँग भेट गराउने काम गर्छौँ, होइन? त्यहाँ भेट गराएर अनि के गर्न सक्नुहुन्छ, गोप्य गर्नुहुन्छ, दृश्य गर्नुहुन्छ, जे गर्नुहुन्छ आफैले गर्न सक्नुहुन्छ। उहाँको सिधै खाता नम्बर हामी पठाइदिन्छौँ। मन गर्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, नम्बरहरू सेयर गरिदिन्छौँ। यति कुराकानी जोड्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने 9841405073, 9841405073 यो नम्बरमा भाइबरमा वाट्सएपमा सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।